ल विद्यार्थी भाइ बहिनीहरू, अब हाम्रो लास्ट न्युमेरिकल छ। लास्ट न्युमेरिकल चाहिँ ग्राफसित रिलेटेड छ। विद्यार्थी भाइ बहिनीहरू, मैले ग्राफ बनाइसकेको छु है, ग्राफ बनाइसकेको छु। यो ग्राफलाई अध्ययन गरेर हामीले चाहिँ एन्सर, त्यसका क्वेसनका एन्सरहरू लेख्नुपर्ने हुन्छ है त। विद्यार्थी भाइ बहिनीहरू, ग्राफमा फर्स्ट क्वेसन छ। क्वेसन चाहिँ मैले लेखेको छैन यहाँ। फर्स्ट क्वेसन के छ त विद्यार्थी भाइ बहिनीहरू? यहाँ तपाईँले देख्न सक्नुहुन्छ, क्वेसन छ, क्वेसन नम्बर ई हो। The velocity time graph of the motion of a bus is given in the picture. यो चाहिँ बसको मोसन रहेछ हैन, यो पिक्चरमा दिएको छ, मैले बोर्डमा पनि बनाएको छु। Observe the graph and answer the following questions. यो ग्राफ हेरेर हामीले के गर्नु पर्यो त? निम्न क्वेसनहरूको एन्सर भन्नुपर्ने छ। फर्स्ट क्वेसनमा के छ त? Separate the segments of uniform velocity, uniform acceleration, variable acceleration and retardation. है, कुन चाहिँ सेगमेन्ट युनिफर्म भेलोसिटी हो, कुन चाहिँ सेगमेन्ट युनिफर्म एक्सिलरेसन हो, कुन चाहिँ सेगमेन्ट भेरिएबल एक्सिलरेसन हो र कुन चाहिँ सेगमेन्ट चाहिँ रिटार्डेसनको सेगमेन्ट हो भन्ने कुरा हामीले यो ग्राफ हेरेर है हामीले पत्ता लगाउनु पर्ने छ। ल, मैले लेखी पनि सकेको छु है। युनिफर्म भेलोसिटी हामीले अस्ति भेलोसिटी टाइम ग्राफ बनाउँदै गर्दाखेरि हैन हामीले के पढाएको थियौँ? युनिफर्म भेलोसिटी it यस कस्तो हुन्छ graph? Parallel to the x axis हुन्छ भनेको थियौँ है त। यो एक्स एक्सिसमा के छ विद्यार्थी भाइ बहिनीहरू? यो चाहिँ हो टाइम है, टाइम हो। अनि यो चाहिँ के हो त? यो चाहिँ डिस्प्लेसमेन्ट है, मैले लेखेको रहन्छु डिस्प्लेसमेन्ट हैन। यो के हो त? Displacement metre. यो वाइ एक्सिस, यता माथि डिस्प्लेसमेन्ट, यता यो एक्स एक्सिस हो, यतातिर के त? टाइम हो, डिस्प्लेसमेन्ट र टाइम छ। अब यहाँ यो हेरेर हामीले चाहिँ क्वेसन लेख्नुपर्ने, क्वेसनको एन्सर लेख्नुपर्ने छ। युनिफर्म भेलोसिटीको सेगमेन्ट कुन हो त? ल, युनिफर्म भेलोसिटीको सेगमेन्ट तपाईँहरूले यहाँ कसरी पत्ता लगाउने भन्दाखेरि चाहिँ कुन चाहिँ सेगमेन्ट एक्स एक्सिससित प्यारलल छ विद्यार्थी भाइ बहिनीहरूलाई हेर्नुहोस् त। युनिफर्म भेलोसिटी भनेको होरिजेन्टल लाइन हेर्नु पर्यो हामीले। होरिजेन्टल लाइन के छ त? बिसी होरिजेन्टल लाइन हैन, होरिजेन्टल लाइन बिसी हो। अनि अर्को के हो त? अर्को हो डिई है। यो चाहिँ के रहेछ त? यहाँ मैले लेखेँ युनिफर्म के त? भेलोसिटी है। यो सेगमेन्ट के हो त? यो हो युनिफर्म भेलोसिटी। यो पनि के हो त? युनिफर्म भेलोसिटीको सेगमेन्ट हो है, युनिफर्म भेलोसिटीको सेगमेन्ट हो है। अब युनिफर्म एक्सिलरेसन, युनिफर्म एक्सिलरेसनको सेगमेन्ट कुन हो त? अब युनिफर्म एक्सिलरेसन भन्ने बित्तिकै हामीले के हेर्नुपर्छ, दिमागमा के आउनु पर्यो? The segment with positive अथवा constant positive acceleration. Uniform acceleration भनेको कन्स्ट्यान्ट पोजिटिभ एक्सिलरेसन कता छ त? पोजिटिभ एक्सिलरेसन कता छ? पोजिटिभ एक्सिलरेसन ल यहाँ देख्न सक्नुहुन्छ। एक्सिलरेसन भनेको यो सेगमेन्ट पनि एक्सिलरेसन हो, यो सेगमेन्ट पनि एक्सिलरेसन हो, अनि यो सेगमेन्ट पनि के हो त? एक्सिलरेसन हो। एबी सेगमेन्ट एक्सिलरेसन हो, कन्स्ट्यान्ट पोजिटिभ एक्सिलरेसन छ यहाँ। अनि ई र एफ पनि के हो त? एक्सिलरेटेड सेगमेन्ट हो। Straight line with positive slope. अब यहाँले यहाँ के गर्नु पर्यो त? पोजिटिभ स्लोप भएका स्ट्रेट लाइनहरू हेर्नु पर्यो। हामीसित के कतिवटा छ पोजिटिभ स्लोप भएको स्ट्रेट लाइन? पोजिटिभ स्लोप भएको स्ट्रेट लाइन, स्लोप भनेको के हो? राइज बाई रन भनेर पढाएको थियौँ हामीले, राइज बाई रन। यसो गर्दाखेरि यो सेक्सन भनेको वाइ एक्सिस हो, यो सेक्सन भनेको के हो त? स्लोप निकाल्ने फर्मुला नि थाहा छ नि हामीलाई होइन? स्लोप निकाल्ने फर्मुला भनेको के हो त? राइज डिभाइडेड बाई रन अथवा वाइ एक्सिस डिभाइडेड बाई के त? Y axis divided by x axis हो, एक्स एक्सिस हो हैन। वाइ एक्सिस भनेको के हो त? यो सेगमेन्ट डिभाइडेड बाई यो सेगमेन्ट, अभियसली पोजिटिभ छ हैन, positive. Okay, the straight line with positive slope, positive slope भएको स्ट्रेट लाइन हेर्नु पर्यो। अब यहाँ पनि के छ त? स्लोप पोजिटिभ नै आउँछ। अब पनि हामीले यहाँ पनि निकाल्यौँ भने के आउँछ त? स्लोप पोजिटिभ नै आउँछ। त्यही भएर पोजिटिभ स्लोप भएका सेगमेन्टहरू हेर्नु पर्यो। के को लागि? युनिफर्म एक्सिलरेसनको लागि। युनिफर्म एक्सिलरेटेड सेगमेन्ट के हो त? एबी सेगमेन्ट, एबी सेगमेन्ट अनि सिडी सेगमेन्ट हो। के हो त? सिडी सेगमेन्ट हो। अनि इएफ पनि त्यति धेरै एक्सेलरेसन त भएको छैन यहाँ है। र ए सबभन्दा बढी पोजिटिभ एक्सेलरेसन भएको सेगमेन्ट कुन हो त? यसो विचार गरौँ त, इएफ, सिडी र एबी मध्ये कुन हो, कुन चाहिँ हो स्वाट्टै है भेलोसिटी बढेको segment? Yes, this one CD segment है त। त्यो आउँछ पछि। भ्यारिएबल एक्सेलरेसन भनेको के त? Decreasing acceleration. Decreasing acceleration कहाँ छ त? एफ र जी सेगमेन्ट। यहाँ जी हो, यो सेगमेन्ट जी हो। एफ र जी सेगमेन्टमा चाहिँ के भइरहेको छ त? एक्सेलरेसन भ्यारिएबल छ है, भ्यारिएबल एक्सेलरेसन छ, डिक्रिजिङ भेलोसिटी छ। ओके, भेलोसिटी त्यहाँ डिक्रिज भएको छ नि, एफजी सेगमेन्टमा भेलोसिटी डिक्रिज भएको छ। ल, अब अर्को क्वेसनले के भनेको छ भन्दाखेरि among the segments of uniform acceleration, uniform acceleration भएको सेगमेन्टमा in which segment does the velocity of the bus change rapidly? कुन चाहिँ सेगमेन्टमा चाहिँ भेलोसिटी, बसको भेलोसिटी ऱ्यापिडली चेन्ज भएको छ?
ऱ्यापिडली चेन्ज भएको भनेको एबी सेगमेन्टमा भेलोसिटी चेन्ज निकाल्नको लागि हामीले rate of change of displacement हो, होइन? भेलोसिटी भनेको rate of change of displacement हो। एबी हेर्नुहोस् त, एबी, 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 यहाँ final velocity V, initial velocity U। यो बीको पोइन्ट कति छ वाइ एक्सिसमा? 10 छ। ए कति? यहाँबाट सुरु भएर छ। ए भनेको यो यहाँनिरको 0 हो है, 10 माइनस 0। अनि टाइम कति? टाइम फाइनल यो हो, T2 यो हो, यो T1 हो। यो के हो त? यो V2 हो, यो V1 हो, यो T2 हो, यो T1 हो है। सरी, यो 0 चाहिँ के हो त? T1 हो। त्यही भएर मैले यहाँ V2 minus V1, T2 minus T1 लेखेर तपाईँहरूले गर्नुभयो भने अझै पनि बुझिन्छ है। V2 minus V1, V2 कति छ? V2 भनेको हेर्नुहोस् त, डिस्प्लेस यो, okay, compare the slope of the uniformly accelerating object है। यो हेर्ने, यो हेर्ने, यो हेर्ने, यो माइनस गर्ने, यो हेर्ने, यो माइनस गर्ने है त। ल, मैले लेखिनँ यहाँ, अलिक कन्जस्टेड हुन्छ। ओके, न यो भयो कति त? Meter per second square acceleration है। यो गर्दाखेरि 2.5 आउँछ। सिडीमा कति? सिडी हेर्नुहोस् त, सिडी, सिडी, सी, यहाँ हेर्नुहोस् त, यो सेगमेन्टको कति छ? 25 छ। डी पोइन्टमा 25 छ डिस्प्लेसमेन्ट, होइन? अनि त्यस पछाडि सीमा कति छ? 10 छ। 25 माइनस 10। अनि टाइम कति त? सीबाट डीमा जाँदाखेरि टाइम कति? यो T2 हो, यो के हो? T1 हो, होइन? T2 कति? 10, 10। अनि T1 कति? 6। 10 माइनस 6, 15 by 4, 3.75 रहेछ। अनि इएफमा हेरौँ है त विद्यार्थी भाइ बहिनीहरू, ई र एफमा, एफ पोइन्टको कति हो त? एफ पोइन्टको, ल यहाँ यसरी डटेड लाइनले यसरी जोड्नुहोस्। ल, एफ पोइन्टमा कति छ? 30। ओके, एफ पोइन्टमा 30 रहेछ। 30 माइनस कति त? ई पोइन्टमा 25, ई पोइन्टमा कति? 25। अनि टाइम कति छ? 30मा हुँदाखेरि 16 छ, यो T2 हो। अनि कति छ त? T1 हुँदाखेरि 12 रहेछ, T1मा 12 रहेछ, 5 बाई 4, 1.25 भनेपछि अब हामीले यसरी निकालिसक्यौँ। एक्सेलरेसन निकालिसकेपछि अब हेर्नुहोस्, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यहाँ कुन चाहिँ अलिकति बढी है, segment in which the velocity change rapidly भनेको छ। कुन सेगमेन्टमा चाहिँ भेलोसिटी चेन्ज ऱ्यापिडली भइरहेको छ, रेट अफ चेन्ज भेलोसिटी कुन सेगमेन्टमा बढी छ? ओके, सेगमेन्ट सिडीमा। त्यही भएर यसको स्लोप पनि कस्तो स्लोप छ त? स्टिपर स्लोप छ, स्टिपर स्लोप छ है। ऱ्यापिड भेलोसिटी चेन्ज यहाँ भएको छ, स्टिपर स्लोप छ। अब अर्को क्वेसन छ, next is find the acceleration of the segment between C and D। C र डी सेगमेन्ट बिचको चाहिँ एक्सेलरेसन निकाल्नुहोस् भन्यो है। सी र डी सेगमेन्ट बिचको एक्सेलरेसन निकाल्नुहोस् भन्यो। अब यो एक्सेलरेसन निकाल्नको लागि हामीलाई के फर्मुला थाहा छ त? हामीलाई के फर्मुला थाहा छ भन्दाखेरि एक्सेलरेसन भनेको v minus u by t हो है। V minus u by t हो। भी भनेको कहाँ? भी भनेको एरियानिरको है, यहाँनिरको हेर्नुहोस्, भी भनेको कति? 25 मिटर पर सेकेन्ड। अनि यु भनेको कति? यहाँको सीको, सी पोइन्टको यु कति? 10 मिटर पर सेकेन्ड। यहाँ हेर्नुहोस्, 10 मिटर पर सेकेन्ड छ, 10 मिटर पर सेकेन्ड। अनि त्यसपछि टाइम कति छ त? यहाँ डीमा 10 छ, अनि सीमा कति छ? 6 छ। 10 माइनस 6 4 भयो। अनि फर्मुला राखियो, भ्यालु रिप्लेस गरियो, 3.75 meter per second square आयो। यसको कति त? 3.75 meter per second square यसको एक्सेलरेसन आयो है। अब अर्को लास्ट क्वेसनले के सोधेको छ भन्दाखेरि calculate the displacement covered by the bus from C to D है। डिस्प्लेसमेन्ट निकाल्न पर्यो अरे, सीबाट डीसम्म जाँदाखेरि, सीबाट डीसम्म जाँदाखेरिको डिस्प्लेसमेन्ट निकाल्न पर्यो। यो त निकै अब तनावको कुरो भयो त है विद्यार्थी भाइ बहिनी, कसरी निकाल्ने डिस्प्लेसमेन्ट? यस्तो छ यो है, यस्तो छ यहाँ, यो ग्राफ यसरी दिएको छ है। अब तपाईँहरूलाई यो डट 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 गर्नुलाई, यसलाई सेलेक्ट गर्नु पनि एउटा रिजन छ कि विद्यार्थी भाइ बहिनीहरू है। हामीले सीबाट डीसम्म जाँदाखेरिको डिस्प्लेसमेन्ट निकाल्ने हो। कसरी निकाल्ने त? सी र सीबाट डीसम्म जाँदै गरेको डिस्प्लेसमेन्ट भनेपछि यो छ नि, यो फिगर, यो फिगर, यो फिगर, यो फिगरको हामीले एरिया निकाल्ने हो। यो फिगरको एरिया निकालेपछि सीबाट डीसम्म जाँदाखेरिको डिस्प्लेसमेन्ट हामीलाई थाहा हुन्छ विद्यार्थी भाइ बहिनी। अब एरिया निकाल्नको लागि होइन, एरिया निकाल्न, डिस्प्लेसमेन्ट निकाल्नको लागि चाहिँ area of the shaded region मैले यहाँ सेड गरेको छु। Area of the shaded region निकाल्ने कसरी, कसरी निकाल्ने त? तपाईँले एकदम सजिलो आइडिया के त, यो सिएक्सडी भन्ने के हो त? एरिया अफ ट्रायङ्गल, सिएक्सडी, यो एउटा ट्रायङ्गलको एरिया, एरिया अफ ट्रायङ्गल देखाएको छु मैले यहाँ। अनि एरिया अफ यसलाई हेर्नुहोस् त, यसलाई तपाईँले मान्नुहोस् यो फिगरको एरिया, यो फिगरको एरियालाई हेर्नुहोस्, यहाँ लेन्थ कति छ त? 0देखि 10 भनेपछि यो लेन्थ कति रहेछ? यो लेन्थ चाहिँ 10 रहेछ। 6देखि 10 भनेपछि यो लेन्थ कति छ? यो लेन्थ कति छ?
4 छ। भनेपछि यसलाई के मान्न सक्यो? रेक्ट्याङ्गल मान्न सक्यो, रेक्ट्याङ्गल मान्न सक्यो। त्यही भएर डिस्प्लेसमेन्ट निकाल्नको लागि चाहिँ यो सेडेड रिजनको एरिया निक्ल्यो भने डिस्प्लेसमेन्ट निक्लिन्छ विद्यार्थी भाइ बहिनी हो। सेडेड रिजनमा के छ त? एउटा ट्रायङ्गल छ, ट्रायङ्गल छ, ट्रायङ्गल सिएक्सडी, अनि अर्को के छ त? अर्को रेक्ट्याङ्गल रहेछ। हामीलाई थाहा छ फर्मुला, ट्रायङ्गलको फर्मुला के हो त? 1/2 एरिया अफ ट्रायङ्गलको formula 1/2 base into height हो। अनि एरिया अफ रेक्ट्याङ्गल त हामीलाई थाहा भएकै कुरा हो, लेन्थ इन्टु ब्रेथ हो, होइन? 1/2 ब्रेथ कति हो त? ल हेर्नुहोस् त, base 1/2 base into height, breadth होइन है, 1/2 बेस कति? बेस ल हेर्नुहोस् त, यसलाई बेस मान्न सकिन्छ, यसलाई बेस हो, यो बेस हो। 10 माइनस 6 कति युनिट्स? 4 युनिट्स। अनि हाइट कति त? हाइट 25 माइनस कति? 10, 25 माइनस 10 कति छ? 15। ओके, यहाँ मैले त्यो भ्यालु हालेँ। अब लेन्थ हेर्नुहोस् त, यो फिगरमा यो लामो सेगमेन्टल लेन्थ मानौँ भनेपछि 10 भयो, यहाँदेखि यहाँसम्मको डिस्टेन्स 10 भयो। अनि ब्रेथ कति त? ब्रेथ भनेको 6बाट 10सम्म, 10 माइनस 6 भनेको 4 भयो, 4 आयो। अनि अब यो क्यालकुलेसन गरिसकेपछि है यो 2 15 2 छ 30, अनि 10 4 छ 40, अनि के भयो त? 30 plus 40 70 meters due east, 70 meters due east. यहाँ हामीले एरिया गरे पनि यहाँ मिटर स्क्वायर चाहिँ लेख्नु हुँदैन, किनकि डिस्प्लेसमेन्ट निकाल्ने नै यसरी हो, ग्राफको डिस्प्लेसमेन्ट निकाल्ने यसरी हो। ल हामीले न्युमेरिकलहरू पनि गऱ्यौँ, जनक किताबको विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभयो होला है, विद्यार्थी भाइ बहिनीहरूले बुझ्नुभयो होला। ल आज हामीले धेरै कुरा पढियो, न्युमेरिकल पनि गरियो, जहाँसम्म लाग्छ तपाईँले बुझ्नुभयो होला। यस्तै यस्तै भिडियोको लागि मेरो युट्युब च्यानल, मेरो फेसबुक पेज, टिकटक सबैतिर मैले चाहिँ यस्ता भिडियोहरू हालेको हुन्छु तपाईँहरूको सजिलोको लागि। तपाईँहरूको सहजकर्ता विदुर अर्याल हमेसा तपाईँको अगाडि तत्पर हुनेछु। र जहाँसम्म लाग्छ तपाईँहरूले बुझ्नुभयो होला। यस्तै यस्तै भिडियोको लागि मेरो च्यानललाई सेयर गर्नुहोला, तपाईँको साथीहरूलाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। त्यहाँ तपाईँले अब आउँदा दिनहरूमा सर यसको भिडियो बनाइदिनुहोस् न भन्नुभयो भने म त्यही अनुसार है लागि पर्नेछु तपाईँहरूको सेवामा। धन्यवाद, नमस्कार। तपाईँले यहाँ देख्न सक्नुहुन्छ विदुर अर्याल युट्युब च्यानल छ @VidurAryal007, र मेरो फोन नम्बर छ 9841461058, अनि अर्को पनि छ 9822780255 छ। यी दुईवटा नम्बरहरूमा तपाईँले सम्पर्क गरेर पनि मसित केही जिज्ञासा भए हजुरले सोध्न सक्नुहुन्छ। हस्, धन्यवाद, नमस्कार, शुभ रहोस् हजुरको समय।